समयक्रमसँगै यी पर्वहरू हाम्रो संस्कृति बनेका छन्। हाम्रा पर्वहरूले नेपाली समाजको सामाजिक सद्भावलाई बचाउन र जोगाउनको निमित्त मद्दत पुर्याएका छन्। हाम्रा पर्वहरूले हाम्रो पारिवारिक सम्बन्धहरूलाई अझ मजबुत बनाउनको निमित्त सहयोग गरेका छन्। हाम्रा पर्वहरूले समाजको सिङ्गो समृद्धिलाई, समाजको सिङ्गो परिवर्तनलाई, परिवर्तन पनि अझ प्रगतिशील रूपान्तरणतर्फको यात्रालाई समर्थन गर्ने गरेका छन्। त्यही भएर हामी पर्वका सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने गर्छौँ। यो पर्वको उपलक्ष्यमा हामी सबैले सुख, शान्ति र समृद्धि प्राप्तिको कामना गरिएको सन्दर्भमा हामी काहीँ न काहीँ उत्पादनको काममा, काहीँ न काहीँ व्यावसायिक काममा आबद्धता हुनुपर्ने र मुलुकको समृद्धि सँगसँगै हाम्रो पनि समृद्धिको यात्रामा अगाडि बढ्नुपर्ने जुन एउटा कार्यभार हाम्रो सामु आएको छ, म त्यो शुभकामना दिन चाहन्छु। त्यसैगरी हामीले शान्ति सुरक्षा सधैँ होस् भनेर शुभकामना दिने गर्छौँ। अघि मेयर साहबले भनिसक्नुभयो, वर्तमान सरकारले शान्ति सुरक्षाको व्यवस्थालाई धेरै कडा गरेको छ। अब कुनै राजनीतिक आडमा शक्ति र आफूसँग भएको स्रोत साधन र शक्तिको आधारमा कुनै पनि अपराधीहरू उम्किन नपाउन् भनेर 12 वर्षदेखि लुकेर बसेको हत्याका फाइलहरू पनि खोलेको छ। हालसालै भइरहेका अपराधिक घटनाहरू विविध ढङ्गले, प्रभावकारी ढङ्गले कारबाहीको प्रक्रिया अगाडि बढाइरहेको छ र यो सरकारले चलाएको यो अभियानलाई साथ दिँदै हामी हाम्रो समाजलाई सुरक्षित, शान्त र अपराधमुक्त बनाउने अभियानमा पनि हामी सँगसँगै अगाडि बढ्न सकौँ। विकासको तर्फ सरकारले ठुल्ठुला योजनाहरू अगाडि बढाएको छ। पूर्व पश्चिम रेलमार्गको सम्भाव्यता अध्ययन सुरु गरिसकेको छ। चाइना केरुङ काठमाडौँ रेलमार्गको कुरा महामहिम चाइनाको राष्ट्रपति सी जिनपिङ आउँदा एक खालको सम्झौता गरेर अगाडि बढाइसकेको छ। भैरवा पोखराको एयरपोर्ट तुरुन्तै निर्माण सम्पन्न हुँदैछ। भेरी बबाई सिँचाइ योजना, सिक्ता सिँचाइ योजना जस्ता ठुल्ठुला सिँचाइ योजनाहरू सम्पन्न हुँदैछन्। हुलाकी राजमार्ग लामो समयदेखि रोकिएको थियो, त्यो बन्दैछ। भित्री मधेसबाट गइरहेको मदन भण्डारी राजमार्ग बन्दैछ। हाम्रो सम्माननीय नेताज्यू यहाँ हुनुहुन्छ, उहाँको पालामा सुरु भएको मध्य पहाडी राजमार्ग तीव्र गतिमा बनिरहेको छ। यसरी विकासका ठुल्ठुला कामहरू हुँदैछन्। 13वटा ठुल्ठुला स्मार्ट सिटी बनाउने प्रक्रिया अगाडि बढेको छ। 4वटा काठमाडौँ उपत्यकामा, त्यसो पनि 2टा भक्तपुरमा बन्दैछ। हामी भक्तपुरमा ठुलो रङ्गशाला बनाउने निर्माणको प्रक्रियामा छौँ। सूर्यविनायकमा प्राणी उद्यान बनाउने प्रक्रियामा छौँ। वीर हस्पिटल बनाउने प्रक्रियामा छौँ। यस्ता धेरै कामहरू अगाडि बढिरहेका छन्। यी समग्र कामहरूले मुलुकको समृद्धिलाई अगाडि बढाउन्, म यही नै शुभकामना दिन चाहन्छु। अघि गोविन्द चौलागाईज्यू जो यही टोलमा बस्नुहुन्छ र हामी सबैका एउटा लोकप्रिय सहयोगी समाजसेवी, पत्रकारिता क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउने व्यक्तित्व हुनुहुन्छ। उहाँले भन्नुभयो कोटेश्वरको जामको अन्त्य गर्ने सन्दर्भमा भइरहेका कुराहरूको बारेमा पनि केही प्रगति सुन्न पाए हुन्थ्यो भन्नुभयो। हामीले त्यसलाई 3 हिसाबले अगाडि बढाएका थियौँ। अल्पकालीन रूपमा आँखा अस्पताल अगाडि बेली ब्रिज बनाउने र बालकुमारीदेखि आँखा अस्पताल अगाडिसम्म कोरिडोर निर्माण गर्ने जुन प्रक्रिया थियो, यो प्रक्रिया तीव्र गतिमा बनेको छ र 13 करोड रुपियाँको बजेट बनेर त्यो कोरिडोर सम्पन्न भइसकेको, के सम्पन्न हुने क्रममा छ भने बेली ब्रिज सम्पन्न भइसकेको छ। यो हप्ता नै हामी त्यो बेली ब्रिजको उद्घाटन गर्ने चरणमा छौँ। मलाई लाग्छ कोटेश्वरको जामको अल्पकालीन समस्या समाधानको दिशातर्फ त्यसले सहयोग गर्छ। त्यसै गरी हामीले हनुमन्ते कोरिडोरलाई मध्यकालीन समस्या समाधानको रूपमा ल्याएका थियौँ। त्यो हनुमन्ते कोरिडोर अघिल्लो वर्ष 81 करोड बजेट विनियोजन भएर राधे राधेदेखि चार दोबाटोसम्मको काम तीव्र गतिमा भइरहेको छ। त्यो कामको कारणले अघिल्लो वर्ष 113 मिटर पानी पर्दा असार 27मा ठुलो डुबान भयो। यो वर्ष त्यो झन्डै 127 मिलिमिटर पानी पर्दाखेरि पनि डुबान भएन, किनभने हनुमन्ते कोरिडोरले हामीलाई त्यति फाइदा दियो। अब हाम्रो अर्को उपलब्धि 2 प्याकेजमा हनुमन्ते कोरिडोरलाई फेरि हामीले टेन्डर गर्न सफल भयौँ। अब सम्मान्य पूर्व प्रधानमन्त्रीको घरको नजिकै मनोरा र बागमतीको दोभानदेखि सल्लाघारीको पुलसम्मको हनुमन्ते कोरिडोरको निर्माणको प्रक्रिया 2 वर्षभित्र सकिँदैछ। यति भइसके पछाडि 20 मिटरको खोला र दायाँ र बायाँ 20 मिटरको सडक बन्नेछ। यो प्रक्रियाको लागि 2.5 अर्बभन्दा बढी बजेट नेपाल सरकारले विनियोजन गरेको छ। यो भक्तपुर जिल्लाको लागि एउटा निकै ठुलो उपलब्धि हो। यो कुरा म तपाईँहरू सामु राख्न चाहन्छु। र त्यो कोरिडोर सँगसँगै त्यहाँ पाइप राख्ने, हिम पाइप राख्ने काम, ढलको काम हुँदैछ र सल्लाह गरेर बालकुमारी ट्रिटमेन्ट प्लान्टको काम पनि हुँदैछ। त्यसको लागि झन्डै 85 करोड बजेट विनियोजन भएको छ। यसरी समग्र प्रक्रियामा हेर्दा हामीले 3 अर्ब 30-35 करोड रुपियाँ बजेट विनियोजन गर्न सफल भएका छौँ। यसले कोटेश्वरको जामलाई एउटा मध्यकालीन ढङ्गले समस्या समाधान गर्ने दिशामा जान्छ। त्यसको दीर्घकालीन हिसाबको लागि हामीले सुरुङ मार्ग अन्डरपासको कुरा गरिरहेका छौँ र त्यो पनि नेपाल सरकारले डिपिआरको प्रक्रिया अगाडि बढाइसकेको छ। त्यो चाँडै नै प्रक्रिया शुभारम्भ गर्छ। मलाई विश्वास छ अब 2-3 वर्ष पछाडि कोटेश्वरको जाम सदा सदाको लागि अन्त्य हुनेछ।